फल काट्ने सही तरिका सिक्न मलाई 30 वर्ष लाग्यो। पहिलो, आँपलाई बीच भाग वरिपरि चक्कु घुमाएर काट्नुहोस्। त्यसपछि दुवै भागलाई हातले बिस्तारै घुमाउँदा गेडा र गुदी सजिलै छुट्टिन्छ। अब चम्चाले सजिलै खान सकिन्छ। 2. अनानासको टुप्पो र फेद काट्नुहोस्। त्यसपछि बीचबाट दुई भागमा काटेर यसको रेसा अनुसार तिरसो टुक्राहरू बनाउनुहोस्। यसरी अनानास खान निकै सजिलो हुन्छ। 3. सुन्तलाको माथिल्लो र तल्लो भाग काट्नुहोस्। त्यसपछि एउटा ठाडो र एउटा तेर्सो काट लगाउनुहोस्। खोल्ने बित्तिकै सजिलै खान मिल्ने टुक्राहरू तयार हुन्छन्। 4. तरबुजलाई आधा काट्नुहोस्। त्यसपछि केही तेर्सा र केही ठाडा काट लगाउनुहोस्। यसरी टुक्रा टुक्रा गरेर सफासँग खान सकिन्छ। 5. भोक्टे पोमेलोको दुवै छेउ काट्नुहोस्। हरियो बोक्रा हटाएर बीचबाट दुई भागमा काट्नुहोस्। त्यसपछि एक ठाडो काट लगाएर गुदी सजिलै छुट्याउनुहोस्। 6. अनारको माथिल्लो भागमा पञ्चकोण आकारमा काट्नुहोस् र टुप्पो हटाउनुहोस्। त्यसपछि भित्रका सेता रेखाहरूको दिशामा बोक्रामा चिरा लगाउनुहोस्। यसरी अनार सजिलै खुल्छ र खान तयार हुन्छ। 7. स्ट्रको सहायताले स्ट्रबेरीको डाँठ र पात सजिलै निकाल्न सकिन्छ। 8. चेरीलाई कोलाको बोतलको मुखमा राख्नुहोस्। त्यसपछि चपस्टिकले थिचेर यसको गेडा सजिलै निकाल्नुहोस्। 9. किवीलाई दुई भागमा काट्नुहोस्। त्यसपछि एक बिटर अन्डा फेट्ने उपकरण भित्र छिराएर घुमाउनुहोस्। गुदी सजिलै बाहिर निस्कन्छ। यी रमाइला र उपयोगी फल काट्ने ट्रिक।